सबै मानव जातिको निम्ति जन्मिनुभयो। अनि उहाँले भन्नुभयो, यदि कसैले आफ्नो हृदयले विश्वास गर्छ र ओठले स्वीकार गर्दछ भने त्यसले उद्धार पाउनेछ, त्यसले मुक्ति पाउनेछ र त्यसले अनन्त जीवन पाउनेछ। जसरी लुका 2:11 पदले भन्दछ, दाउदको सहरमा एकजना मुक्तिदाता जन्मिनु भएको छ जो ख्रीष्ट प्रभु हुनुहुन्छ। आमेन। आज त्यो परमेश्वर तपाईँ र मेरो हृदयमा जन्मिन चाहनुहुन्छ। यदि तपाईँले आफ्नो हृदयको ढोका खोल्नुहुन्छ भने, यदि तपाईँले यो समय आफ्नो हृदयको ढोकामा ढकढकाइरहनु भएको छ प्रभु येशूले, यदि तपाईँले आफ्नो हृदयको ढोका खोल्नुहुन्छ भने प्रभुलाई भन्नुहुन्छ, प्रभु म मेरो जीवनमा तपाईँलाई स्वागत गर्दछु, म आफ्नो हृदयले विश्वास गर्दछु र ओठले स्वीकार गर्दछु, मेरो जीवनमा तपाईँ आउनुहोस् भन्नुभयो भने प्रभु येशू तपाईँको जीवनमा आउनुहुनेछ। आमेन। आज जसरी आजभन्दा 2022 वर्ष अगाडि प्रभु येशू हामी सबै मानव जातिको निम्ति है, संसारमा भएका सबै मानिस जातिको निम्ति उहाँ क्रुसमा मर्नुभयो है। उहाँ निर्दोष हुनुहुन्थ्यो, तर तपाईँ मेरो हामी सबैको निम्ति उहाँ बलिदान हुनुभयो। अनि उहाँले भन्नुभयो, किनभने यदि कसैले आफ्नो हृदयले विश्वास गर्दछ भने, विश्वास चाहिँ सुनाइबाट आउँदछ। तपाईँले आज जे कुरा सुन्दै हुनुहुन्छ असल कुरा सुन्दै हुनुहुन्छ। कुनै कुरा यस्तो हुन्छ कि तपाईँले कुनै कुरा धेरै जस्तो कुराहरू नराम्रो कुरा सुन्दाखेरि नराम्रो ठाउँमा पुगिन्छ है, नराम्रो स्थानमा तर तपाईँले आज सुनेको कुरा एकदम असल छ।
सत्यमलाई ल्याउ त, सत्यमले
तपाईँले यदि प्रभुलाई यो गरी, प्रभु मेरो जीवनमा तपाईँ आउनुहोस्, प्रभु तपाईँलाई म विश्वास गर्दछु भनेर यदि तपाईँले आफ्नो हृदयले विश्वास गर्नुहुन्छ भने आज तपाईँको हृदयको ढोकामा वा तपाईँभित्र चाहिँ उहाँ पस्न तयार हुनुहुन्छ। आमेन। त्यस कारणले गर्दाखेरि आज यो खुसीको सन्देश, एउटा सुखद समाचार लिएर हामी यस ठाउँमा आएका छौँ। प्रभुले हजुरलाई असाध्यै प्रेम गर्नुहुन्छ, त्यस कारणले उहाँले आफ्नो एकलौटे पुत्र प्रभु येशूलाई दिनुभयो। अनि उहाँले भन्नुभयो, यदि कसैले उहाँलाई विश्वास गर्दछ भने त्यो अनन्त अनन्तको जीवन पाउनेछ। आमेन। हामीलाई थाहा छ, हाम्रो शरीर मरे पनि हाम्रो आत्मा मर्दैन, त्यो आत्मा बचाउनु चाहिँ प्रभु येशू हुनुहुन्छ। अनि त्यस कारणले गर्दाखेरि बहिनी, तपाईँको हृदयको ढोकामा ढकढकाइरहनु भएको छ। यदि तपाईँले साँचो रूपले प्रभु येशूलाई विश्वास गर्नुहुन्छ भने तपाईँले परमेश्वरको त्यो प्रेमलाई महसुस गर्नुहुनेछ, परमेश्वरको छुवाइलाई तपाईँले महसुस गर्नुहुनेछ। आज तपाईँ र मेरो निम्ति, हामी सबैको निम्ति उहाँ क्रुसमा बलिदान हुनुभयो। उहाँ चाहे हामी पढेका हौँ चाहे नपढेका हौँ, हामी धनी हौँ चाहे गरिब हौँ, सबैको निम्ति उहाँले आफ्नो एकलौटे पुत्र प्रभु येशू दिनुभयो। आमेन। आउनुहोस्, हामी यो समय एउटा भजन गाउनेछौँ अनि हामी प्रार्थना गर्नेछौँ। यो ठाउँमा प्रभुको आशिष रहेको होस्। हरेक हाम्रा दाजुभाइ दिदीबहिनीहरू, हाम्रा सम्पूर्ण यहाँका छिमेकीहरूले प्रभुलाई विश्वास गर्नुभएको होस्। परमेश्वर चाहनुहुन्छ हरेकको आत्मा बाँचेको होस्। आउनुहोस्, यो समय हामी एउटा भजन गाउनेछौँ। त्योभन्दा अगाडि हामी प्रार्थना गर्नेछौँ। हामी उत्तरमा भएकोले दक्षिणतिर।